पहाडी फल पुलुम कस्तो राम्रो फलिरहेको छ। हेलो नमस्ते, म फेरि पनि आइसकेको छु अर्को नयाँ भिडियो लिएर। ल हेर्नुस्, पहाडको घरहरू कस्तो राम्रो छ, पुरानो तर राम्रो राम्रो। पहाडतिर घरहरू यस्तै यस्तै बनेको हुन्छ माटो र ढुङ्गाले। आजको भिडियो चाहिँ मेरो मन्दिरहरूको हुनेछ, हजुरहरूले हेरेर साथ दिनुहोला। पहाडको खेतहरू कति ठुल्ठुला खेतहरू, यो खेतमा पक्कै पनि मकै लगाउँदै हुनुहुन्छ जस्तो लागेछ। अहिले चाहिँ ऊ त्यहाँ गोरु जोत्दै हुनुहुन्छ। आजको चाहिँ हाम्रो विशेष मन्दिरहरूको दर्शन हुनेछ, हजुरहरू पनि हेरेर साथ दिनुहोला। हाम्रो गाउँमा कस्तो कस्तो मन्दिरहरू छ र त्यसको के के विशेषताहरू छ त्यो पछि भिडियोमा देखाउने छु। भर्ने कुवा यस्तो हुन्थ्यो पहिला पहिला जमानाको, तर अहिले यहाँ पुरै फोहोर छ, सबको घर घरमा धारा भएर होला। ल आउँदैछ अर्को बाबु उताबाट, आधी उता पुगिसके।
छुट्टी मिल गया न मिल गया।
ल हेर्नुहोस्, यही गाउँको नाउँ के हो रे?
पोखरी।
पोखरी सङ्गौडा। ल यहाँ
अनि अहिले सङ्गौडा मैले त थाल दिया नै देख्छ।
पोखरी गाउँको नाउँ नि पोखरी, ठाउँको नाउँ नि पोखरी हो क्या। पारी यस्तो छ। ल हेर्नुहोस्, यो चाहिँ पहाड बैतडीको गाउँहरू सानो सानो तर एकदम राम्रो बस्तीहरू छ। यो गाउँ तेलखेत यस्तो छ। अनि यहाँ चाहिँ हाम्रो भगवती मन्दिर, हाम्रो मन्दिर यहाँ छ। अब म त्यहीँनिर गएर देखाउँदैछु हजुरहरूलाई पनि हाम्रो भगवती मन्दिर पुर्चौडी तल्लो दिएको चाहिँ। अब हाम्रो डिलासैनी भगवती माता मन्दिरको नजिकै पुगिसकेँ, हजुरहरूलाई पनि देखाउँछु। ल भगवती मन्दिर। अब म चाहिँ यो गेटबाट जाँदैछु, उता पनि गेट छ, त्यो गेटबाट म भर्खर तल गुरुजीको घर पुगेर आएँ। अब चाहिँ म यो गेटबाट जाँदैछु। ल हेर्नुहोस्, भगवती माताको मन्दिर डिलासैनी तल्लो दिएको। उता दिदी हजुर। ल यस्तो छ, आइसक्यो आइसक्यो सब ऊ मन्दिर। ल हेर्नुहोस्, ल बलिदिएको। काखलो पुगेर छ भगवती। मन्दिरको एक परिक्रमा लगाएर हजुरहरूलाई पनि दर्शन गराए, तर मेन ढोकाबाट भित्र फोटो भिडियो खिच्न अहिले बन्द नै छ र अरू बेला पनि खिच्न मनाइ नै हुन्छ, किनभने त्यहाँभित्रको फोटो भिडियो अहिलेसम्म बाहिरिएको छैन। त्यसैले मैले पनि बाहिर बाहिर हजुरहरूलाई देखाउँदैछु। र आज यो मन्दिरको बारेमा मेरो कान्छा ससुराले भन्दै हुनुहुन्छ कस्तो छ भनेर, यसको विशेषता के हो भनेर हजुरहरू पनि सुनिदिनु होला।
परम्परादेखि यसलाई बुढो देउलमा घोषित छ।
हजुर।
यो बनाउने पहिला नागी मल्लको पालामा बनेको चिज कुनै सम्पत्ति छैन, यसको अर्थै छैन। यो लेखेको लेखा छ।
कसैले पढ्न सक्दैन यो।
हजुर।
यो हुन त उसैले लेखेको हो।
हजुर।
यो कसैले अहिले कस्ता कस्ता इन्जिनियरहरू आए, कसैले पनि पढ्न सकेन। अनि यो मन्दिर हाम्रो
हजुर। हजुर।
सम्बत कति एक हो कि दुई हो त्यो खासै गरेर हामीलाई पनि त्यति थाहा छैन। पुर्खौँ पुर्खौँदेखि चलिआएको मन्दिर हो।
हजुर।
यी देउलहरू सुन्नबाट हामीहरू एकै रातमा सिद्धिया भन्छन्, खै त्यो साँचो झुटो हामीले प्रचार गर्न सकेका छैनौँ।
यिनी जति पनि देवलहरू बनाएको छ एकै रातमा बनाएको निर्माण।
एकै रातमा बनाएर सकिया हो भन्छन्। र उता हाम्रो एउटा then हुनु छ, यसै मन्दिरमा पानी ल्याउने, त्यहाँ बनाउने बेला उजालो भएर हराए भन्छन् बनाउनेवाला।
हजुर। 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 हजुर।
अब त्यो साँचो झुटो अहिले अनगन्ती हो।
त्यस्तो किंवदन्ती छ हैन?
यो सच्चा प्रेम, सच्चा मन, सच्चा भक्तिले यो मन्दिरको दर्शन गर्न आएपछि सफल गर्छन्, राम्रो दिन्छ जुनसुकै सोचेर आए पनि।
हजुर।
यस्तै देउल हुन्, 7 देउल छन्।
हजुर।
अझ हाम्रो यही गाउँको मान्छेले पनि तपाईँको मन्दिरमा कति देउल छन् भने सबैलाई थाहा हुँदैन।
हजुर।
गनेपछि 7 हुन्।
हजुर।
यो सबै एकै राति कसरी बन्यो? यो मन्दिर हाम्रो अहिले थोरै भयो, यो बनाएको करिब 15-20 वर्ष भयो। यो पहिला हाम्रो खर्को हो, डर लाग्थ्यो यहाँ आउँदा, डर लाग्थ्यो, सबैले हेर्नै सक्दैन थियो।
हजुर।
बाहिरको मान्छे दूर दूरबाट यताउता जान्थे, यो भित्र दर्शन गर्न अप्ठ्यारो हुन्थ्यो। आजभोलि त जसले पनि आउँछन्, बच्चा पनि आउँछन्, ठुला पनि आउँछन्।
हजुर।
पहिला खड्को हो, यसमा 45 हात हाम्रो धुरी लाग्छ एउटै सिङ्गल। त्यत्रो मन्दिर हो, 36 बाई 36 को हो यो। पुर्खौँ पुर्खौँदेखि बनाएको मन्दिर हो। अहिले त अब यस्तै छ, जमाना पनि यस्तै छन्।
यसलाई फेरि नयाँ निर्माण गरेको चाहिँ 10-15 वर्ष भयो हैन?
यसलाई नयाँ निर्माण गरेको अहिले 22 वर्ष भयो, लगभग त्यति भयो होला।
ए 22 वर्ष भयो। हजुर।
हो,
पहिलाको पुरानो मन्दिर चाहिँ अर्कै थियो हैन?
खरको हो, खर हो यो।
खरको। हजुर।
हाम्रो पुरा तल्ला दिएमा एक एक मुठो खर सबको
हजुर।
यसको हो। यो कति सालमा बनेको हो, कति के भएको हो, यो शिलालेख छ, यो कसैले पढ्न सकेका छैन अहिलेसम्म।
यसमा शिलालेखमा लेखिएको छ हैन? हजुर। हजुर।
यो बाघ पनि चढाए करिब 100 वर्ष भयो, 100 वर्ष पुरानोको यो मात्र हो।
100 वर्ष पुरानो। हजुर।
यसको बच्चा पनि छ, खै कहाँ गयो, एउटा यता होला।
ए त्यसको बच्चा पनि हैन?
यो पुच्छर पनि तोड्यो,
हजुर।
सब तोडफोड गरेर अहिले त यस्तो गरिरहेको छ, के गर्ने।
पुरानो संरचनाहरूको संरक्षण गर्नुपर्छ हैन? हामीहरूले सबैले मिलेर, अनि हाम्रो मन्दिरको फेरि संरक्षण हुन्छ हैन?
त्यही त
आफ्नो संस्कृति कलाहरूको त आफैले जोगेर गर्नुपर्छ हैन?
जोगाएर गर्नुपर्छ त।
जोगेर्ना गर्नुपर्छ। यो चाहिँ हाम्रो डिलासैनी भगवती माताको मन्दिर हैन? यो मन्दिर चाहिँ लगभग कति वर्ष पुरानो होला?
यो 1000 वर्षभन्दा माथि गयो होला।
हजुर।
हो, 1000 वर्षभन्दा माथि गयो होला यो मन्दिर।
हजुर।
हाम्रो पहिलाको हामीले सुनेअनुसारको यसमा गोरु जोत्ने बेला हलो लागेर खुन निक्लेर त्यो मान्छे चाहिँ मर्यो, अनि फेरि त्यसको छोपेर चाहिँ यहाँ राखेको।
हजुर। हजुर।
त्यो हाम्रो यो राखेको होइन, यो फुटलिङ्गो हो, अटोमेटिक भएको चिज हो यो।
हजुर।
जस्तै अन्त अन्त थापेर लैजान्छन्, हामीले जस्तै उता बनिरहेको छौँ त्यस्तो होइन, यो अटोमेटिक प्राकृतिक प्रकृति दिएको उब्जेको, आफै उब्जेको हो।
हजुर। यो चाहिँ प्रकृतिले आफै दिएको होइन? हजुर।
यो न काहीँ लग्न सक्छ कसैले, न यसको कुनै केही निर्माण गर्न सक्दैन कसैले।
हजुर। हजुर।
यस्तो चिज हो यो।
त्यही भएर आफ्नो सच्चा मनले माग्यो भने जे पनि पुरा हुन्छ हैन?
जे पनि पाउँछ, सच्चा मनले माग्यो भने जे पनि पाउँछ।
हजुर।
1000 वर्षभन्दा पहिला बनेको मन्दिर हो यो।
हजुर। हजुरलाई धन्यवाद छ। हजुर चाहिँ मेरो कान्छो ससुरा हुनुहुन्छ, उहाँ चाहिँ कान्छो सासुआमा।
अब के गर्ने, आजभोलि यस्तै छन्,
हजुर, समयले हामीहरू अहिले टाढा टाढा छौँ होइन?
टाढा टाढा छ।
पहिला चाहिँ सँगै थिए, अहिले चाहिँ हामीहरू टाढा टाढा छौँ। अहिले चाहिँ हामी सबै डिलासैनी भगवती मन्दिरमा पूजापाठ गर्न आएको छौँ होइन?
यो किमको रुख पनि 400 वर्ष भइसक्यो। उता किम छ ठुलो, ऊ रुख छ नि, त्यसलाई पनि 400 वर्ष।
पछाडि छ होइन? हजुर।
हाम्रो बाजेले पनि त्यस्तै देखे हो, बुवाले त्यस्तै देखे, हामीले पनि त्यस्तै देखेका छौँ।
हजुर।
त्यो गरेर खडा गरेर अनि 3 कट्टा सिमेन्ट यो भित्र
यहाँ त्यस्तै थियो।
यहाँ नै उनका
हो हो जयशाला हामी गरेर दिएन, उसाले ल्यायो हामी हाम्रो
यो त्रिशूल
यो लाख बत्ती जलाउने वाला भए सब दिया हो।
हो।
ल हेर्नुहोस्।
यी बाटा ल्याएको छन् भित्र सुन्दर दिया।
यस्ता यस्ता चिजहरू
अनि ऊ मूर्ति चाहिँ गेटहरू देवालहरू चाहिँ यो देवालहरू चाहिँ त्यति बेलैको हो कि नयाँ बनाएको?
उमाइलो यो दिया छ
यो यो पुरानै हो, यो पहिलेको हो।
हजुर, यो देवालहरू गेटहरू। हजुर
यो यसको पहिलेको त्यहाँनिर हो, फेरि नक्कल त्यस्तै नयाँ बनिया हो।
हजुर हजुर।
यो पनि पुरानै हुन्, यो पनि पुरानै हुन्।
यिनीहरूमा खास के गर्ने भयो काका?
यहाँ मान्छेहरू दर्शकहरू बस्ने भयो, आइमाहरूलाई अलि
यो बस्ने ठाउँ बनाएको होइन?
यो आफ्नो आफ्नो के
फरक पर्ने भयो नि त। यहाँ घोलमिल राँगा काट्ने बेला लडाइँ झगडा व्यवस्था हुन्छ नि,
बच्चाहरू
हजुर,
सुरक्षितको लागि र बाहिरको आउने जाने मान्छेको लागि सुरक्षित महिलाहरूको लागि बनिएको छ यो पनि चौरठे भन्छन्, चौरठेको हो यो।
योलाई आफ्नो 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 हुन्छ योलाई होइन।
बस्ने ठाउँहरू। हजुर
यो यता तल बुङ्गालको भन्छन्, यो कसको, अनि यो उता हाम्रो महेन्द्रबाट आएको मान्छे उसले पनि यहाँ हो। आफ्ना आफ्ना हुन्छ नि संरक्षण।
कहाँ होला तेल होला पानी लैजानु पऱ्यो
तले खाँचे दारो
अब यहाँ असोजको महिना हाम्रो यहाँ बलि हुन्छ, दसैँ तिहार भन्छन् नि।
हजुर हजुर
यहाँ 20-25 राँगाहरू काटिन्छन्, ग्रह काटिन्छन्, टाढा टाढाबाट भक्तहरू आउँछन्।
हजुर
यहाँ धेरै भुइँचो करिब 5-10 हजार मान्छेको भिड लाग्छ यहाँ, त्यति मान्छे हुन्छन्।
हजुर हजुर
यो नवरात्रि लाग्छ तपाईँको 9 दिनको, 9 दिनको नवरात्रि।
हजुर
फेरि चैते दसैँमा नवरात्रि लाग्छ। चैते दसैँमा पनि 8, 10, 15, 16 राँगा हुन्छन्, त्यो काटिन्छन्, बलि हुन्छ। फेरि कार्तिकको महिना पनि हुन्छ हाम्रो, त्यसलाई गुटे जात भन्छन्।
हजुर
त्यो गुटे जात हाम्रो यसै एरियाभित्रको मान्छेले बनाउँछन्, कर भर यसै एरियाको मान्छेले तिर्छन्। त्योभित्र हाम्रो धेरै ठुलो कर पर्छ, हामीले पनि त्यहाँ समावेश हुनुपर्छ।
हजुर हजुर
एक सालमा 3 चोटि पर्व लाग्छ यहाँ।
हजुर।
हो, त्यही हो।
ल,
नानीहरूको निकालिदिन्छ हजुर।
हामी चाहिँ अहिले सबै फोटो खिच्दै।
एक फेरा एक फेरा
जय भगवती माता। ल, यहाँ नेट पनि राखेको रहेछ, भलिबल खेल्नलाई होला सायद। हाम्रो भगवती माताको मन्दिर यस्तो छ।
लास्टसम्म
हामी चाहिँ भगवती माताको दर्शन गरेर फेरि अर्का नयाँ देवताको मन्दिरमा जाँदैछौँ। उहाँ देवताको नाम चाहिँ झर्कोटा देवता हुनुहुन्छ। उहाँको वासस्थान हेर्नुहोस् न कस्तो जङ्गलको बिचमा छ उहाँको पनि, जहाँ सल्लै सल्लाहको रुख छ, किनभने उहाँको जात्रामा सल्लोको नै जात्रा हुन्छ, त्यसैले होला सायद सल्लै सल्लाह भएको ठाउँमा उहाँको वासस्थान भएको।
जय झर्कोटा देवता मन्दिर हाम्रो यस्तो छ।
फुलझरी आशा हुन्न
जय झर्कोटा देवता, झर्कोटा देवता मन्दिर। यहाँभित्र चाहिँ क्यामेरा अलाउड छैन, बाहिर चाहिँ यस्तो छ। ल हेर्नुहोस्, हाम्रो परिवार फेरि झर्कोटा मन्दिरमा पूजा गर्न आएको छौँ।
यहाँ हो तिमी के खाना खाना के उ गर्दै गरी बस्छु के उ गर्दमा
यो चाहिँ भक्तजनहरूको खानाहरू बनाउनु भक्तजनहरूको।
खाना खाना उ गर्दै हुन्न त उ बनाउनु मन्दिर मन्दिर
यो चाहिँ झर्कोटा मन्दिर। ल हेर्नुहोस्, जय झर्कोटा मन्दिर, जहाँ जङ्गलको बिचमा छ। त्यो चाहिँ हाम्रो देवता हो यो पनि। ल, भक्तजनहरूले चढाएको त्रिशूल। अनि यो चाहिँ खैरियो जातको होइन, खैरियो कि सैरियो जातको?
सब यो हाम्रो
सैरियो जातको।
शरीर जातमा यो यसलाई काँकर भन्छन्।
हजुर
अनि यसलाई हाम्रो परम्परा अनुसार
हजुर
4-5 रात चाहिँ एकतर्फ हुन्छन्, हामी 2 रात भण्डारी र ढुङ्गाल परिवार चाहिँ एकतर्फ हुन्छन्।
हजुर हजुर
उता हो तान्ने फिल्ड हो, हामीले यता तान्नुपर्छ, उनले माथि तान्नु यता तान्नुपर्छ।
हजुर
तर कसको जित हुने कुरा त्यो एउटा छेलो हो।
हजुर
फेरि यिनी कम्तीमा 2000 जति मान्छे होलान्, हामी 500 जति होला।
हजुर।
हाम्रो पावर मतलब मान्छे हामीसित कम, यिनीहरूसित बढी बढी राठ भए तैपनि हामीले जित्छौँ।
हजुर, प्रायः जस्तो।
हो, प्रायः जस्तो नै कि हामीले नै जित्छौँ।
हजुर, सधैँ। हजुर
पछि छोडिदिनुहोस् छोडिदिनुहोस् भन्छन्, अनि हामीले छोड्नुपर्छ।
हजुर, यो जातको मान्यता त्यस्तो छ होइन?
जनसङ्ख्या यिनीहरू धेरै हुन्छ, हाम्रो जनसङ्ख्या कम हुन्छ।
हजुर
ल ज्यादा ज्यादा 50-60 मान्छे होला नि त्यही दिन मेला आउने, ल 100 भनौँ, तिम्रो 500 हुन्छ,
जा त मरानको कुकुर
हजुर
तैपनि हाम्रै जित हुन्छ। यो परम्परा हो, आजको होइन, धेरै पहिलादेखि परम्परा चलेको।
हजुर हजुर
यत्र यत्र रोग हुन्छन्।
हजुर
एउटा उता होला,
हजुर, यो चाहिँ पुरै सल्लाह सल्लाहको बिचमा मन्दिर होइन?
सल्लाह सल्लाहको बिचमा मन्दिर हो यो हाम्रो। यसको पनि सम्बन्धको थाहा छैन हाम्रो, त्यो डिलासनी मन्दिरको र यसको सिलसिला सँगसँगै हो।
हजुर हजुर
यो पनि पहिला खर्कै हो, अहिले केही वर्ष भयो यो कटुवा ढुङ्गा लाएर।
हजुर
यो कटुवा ढुङ्गा पनि यहीँबाट पाउँछौँ, यहीँबाट निकाल्छन्।
हजुर
यो अहिले 10-15 वर्ष भयो यसलाई यस्तो बनाएको।
हजुर
पहिला यो पनि उस्तै हो। यी आजको होइन नि, पुर्खौँ पुर्खौँदेखि चलिरहेका संरचनाहरू हुन्।
हजुर। झारकोटा देवता यसरी एक परिक्रमा लाएर जानुपर्छ। यो पनि हाम्रो देवता नै हो। यस्तो राम्रो ठाउँमा देवताको बास छ।
जाऊ जाऊ तिमी जाऊ, हामी आउँदैछौँ।
यो हजुरको खेल्ने ठाउँ?
हो, यो बचपनमा खेल्ने ठाउँ भनेको यही हो हाम्रो।
हजुर,
त्यसको नाम हो खल्टुणा।
खल्टुडा।
यसलाई खल्टुणा भनिन्छ। यहाँ पहिला धेरै ठुलो काफल थियो हाम्रो पुर्खौँदेखिको, अहिले त सिकाएर छ छैन।
हजुर,
धेरै फिल्ड हो यहाँनिर, पानीको टङ्की हो, पानीको खाल हो, आजभोलि हुँदैन। बच्चामा यहीँ खेल्थे रामा
त्यही भएर खल्टुणा खाल भएकोले टुणो जस्तो भएकोले खल्टुणा राख्या हो।
खल्टुणा राख्यो।
हमारी भाषामा भनिन्छ, नेपालीमा भनिन्छ। अब खै के हो त
त्यस्तो ठाउँ हो यो हाम्रो।
हजुर
त्यहाँबाट कहाँ? यहाँबाट
नाइन भटिया यहाँ पुग्थ्यो, यी पारी हाम्रो इर्काले हो, हाम्रो नाइन भटिया यहाँ बाख्रा साख्रा हाम्रो यहाँ आउने भए।
ल, यहीँबाट जाउँ,
हजुर,
हजुरको यहाँबाट हो बाटो, यहाँबाट हो, आउनु
के होइन बाटो
नयाँबाट।
न यहाँ पछि, यहाँ मेरो पछि आउनु।
हो, घरै जाने हो पो।
को घर जाने बाटो हो? यहाँ मन्दिर जाने थिएँ
अब हामी चाहिँ फेरि भम्तले मन्दिर जाँदैछौँ।
ल ठिक हो,
झन्झा होला।
म चाहिँ फर्स्ट टाइम हो। यस्तो बाटो छ, जङ्गलको बिचमा भएर जानुपर्छ। आज हाम्रो परिवारको सप्ताह महायज्ञ हिजो पूर्ण भएको थियो, आज समापन गरेर हामीहरू चाहिँ मन्दिर दर्शन गर्न जाँदैछौँ। आफ्नो देवताहरू, कुल देवताहरूलाई, इष्ट देवता। हाम्रो भम्तले मन्दिर यो पनि जङ्गलको बिचमै छ। आज फर्स्ट टाइम दर्शन भयो।
यहाँ राख्नु हुन्छ केही नभए।
पानीको धारा पनि छ।
अब
भम्तले मन्दिर यो चाहिँ पुरै जङ्गल।
हाम्रो वन
पहिला चाहिँ गाईबस्तु चराउने होइन, वन पनि। अहिले त कति ठुला ठुला।
वन हो जङ्गल हो जे भने त एकै हो।
यहाँ ल्याउनु हुँदैन खोला।
नहल्लाउ न,
बिहान यहाँ एकखाल पत्तो त भन्नु थियो, सबभन्दा ऊ फटा उयोको सेकेन्ड क्लासमा फटा, म एमटो।
नहल्लाउन, नहल्लाउ,
यहाँ आइसक्यो।
यो बिहान नै आउने रे पिउनु तिर्दा लेखा हुन बिहान नआउने भए बिहान नआउनेलाई हिजो पाइने भए डुब हो, पछि आउनेलाई के नपाइने भए।
नहल्लाउन छोरी, छोड छोड छोड, हल्लिन्छ।
ए यो पनि बेलुकालाई केही नआउने, नाना बटा हुन्, साना साना हुन्, गाई गोरु
बजेको भिडियो।
के गर्दा
दुरबाट यहाँ भेटिन्छ। हामीले लेखा यो हाम्रो घरैको जो हो, मतलबै नआएको कहाँबाट जानु हो, कहाँबाट नजानु, के खायो भने जानु, के खायो भने नजानु।
खाइ थाहा छ भाषा कुटी
बचपनमा त्यो हामीलाई केही भेलो नै कसै दौडिदिउँ त भित्र हात हाल्यो के त हजार छवटा फाल्यो भने कोही
ना। ना त
हजुर
बेला 5 5 10 5 फालिन्थे। त्यो हात हाल्ने हो कहीँको हात कटकट एक दुई एक दुई गाडीबाट लैजान्थ्यो।
फोटोमा काफल खाना पातलो काफल खाना
हजुर,
त्यहाँनिर हामी चाहिँ जङ्गल बुड्लिया बुड्लिया हौँ, यही हो हाम्रो जङ्गल हो।
बजेको भिडियो चाहन।
ल तेरा बाख्रा हेर्छन्, तेरा बाख्रा हेर्छन् भनेर भनिन्थ्यो।
उनीहरू खान्थ्यो कसायले खोज्दो हुन्थ्यो खोज्दो।
त्यो बाख्रालाई मिल्ने त्यहाँ लुवा जाने थियो नि पल्किया बाख्रा, त जा उहाँ मिल्ने बाख्रा।
अँ अँ
तपाईँको सातो आएन देवता भन्ने भयो।
अँ
उयो घर जाने बाटो अब स्वयं घर गएको पुरो काफल जति खायो यो बुढे परमा बाटोबाट।
तखा तिन बाला हुन्थ्यो, सिरपालाका बाला हुन्थ्यो, ग्वालपारी तिन बाला खोज्यो खोजेर हात हाल्यो मजाले भएर
बस्यो बस्यो बस्यो
एकैछिन।
निकै ध्यान त नि। अब अच्याल त खाइ झनै डर लागन्छ।
अँ।
यिनीहरू जतिको थियो या करिश्मा, यो के अरे, यो सुषमा, त्यही बराबरको गएको थियो त्यही बेला।
त्यो राख पोताइ यो थैला मैला।
डरलाई नै भनिन्छ यहाँ खाना हिँड्दा खाइ झनाइन, कहीँ झनाइ खा डर नै भन्छ। अच्याल अलिकति डर लागन्छ।
अहिले त अब अलिअलि टाढाबाट हेर्दा त कसैलाई त डर लाग्ने नै छ होइन? कहिले नदेख्या मान्छे त डराउँछ होला यो मन्दिर देखेर।
न बाहिर मान्छे आउने त, बाहिरको मान्छे कहिले आउने नै हो,
यो चाहिँ हाम्रो देवता घर।
ल ऊ छ अब फोटो खिचेर
बाहिरको मान्छे नै हो त आउने।
हजुर।
हाम्रो खिच्छ क्या त्यो।
र बनाउ बनाउ फटाफट।
हामी चाहिँ अब सबै मन्दिरहरू दर्शन गरेर घर आइसक्यो। घर आउँदाखेरि हेर्नुहोस् न 6:30 बजे छ। 6:30 हुँदाखेरि घाम अस्ताएको छैन, अस्ताउन लागेको छ। बाई।